वाइफाई खोज्न गएको कहीँ पनि भेटेन क्या, कसैले पनि वाइफाईको पासवर्डै हान्दैन क्या। एउटा मात्र मेसिन रहेछ, त्यो पनि बिग्रिएको रहेछ। अनि जहाँ गए पनि कसैले पनि वाइफाईको पासवर्डै हान्दैन क्या। अनि बल्ल बल्ल एकजना कतिलाई सोधेको मैले, आर्मीलाई सुद्धा सोधेको मैले, कसैले पनि पासवर्डै हान्दैन। अनि बल्ल बल्ल एकजना केरलाको ब्रदर भेटेँ मैले यहाँनिर होइन, अनि कुरा गरेँ। अनि मलाई घरमा मात्र मेसेज पठाउनु परेछ, मलाई बस एकछिन हटस्पट देऊ भनेर भने क्या मैले। अनि दियो क्या, कस्तो राम्रो हम्बल मान्छे क्या। अनि मसँग पैसा त थियो नि त, अनि मैले भने म कफी खुवाउँछु नि भनेर भने मैले, मान्दै मान्दैन, प्लिज प्लिज म दिन्छु नि, मैले मलाई हेल्प गरेको छ भनेर मैले भने। गएको होइन, $100 साट्दै नसाटिदिएर क्या, तनाव। अब इन्डियन करेन्सीमा साटिदिन्छु भन्छ, अब कसरी गर्ने होइन, त्यो कामै छैन मलाई। अनि उसैले खर्च गरिदिएर क्या यो पनि क्या भने। अब एउटा राम्रो मान्छे भेट्यो। त्यही त मैले उसलाई सोधेँ होइन, अनि कफीको पैसा नि उसलाई दिएँ। I feel so embarrass है। Thank you so much brother, thank you. मलाई यस्तो लाज लागेको छ साँच्चै भने क्या, भने मैले उसलाई वाइफाई पनि दियो मलाई होइन, अनि मलाई अप्ठ्यारो लाग्यो क्या। अनि म कफी खुवाउँछु भनेर गएको त $100 थियो मसँग, साट्दै साट्दैन क्या। अब इन्डियन करेन्सीमा चेन्ज गर्छु भन्छ, त्यो मलाई युजै हुँदैन होइन। अनि उसले बुझेर आइज आइज म गर्छु भनेर जबरजस्ती बोलाएर क्या। अनि राम्रो मान्छे भेटिन्छ। यत्रो बेरदेखि म वाइफाईको पासवर्ड मैले कति हिँडेँ क्या, कसैले पनि हान्दैन भने। एउटा मिसिन थियो फ्री वाइफाईको मिसिन होइन, त्यो पनि बिग्रिएको थियो क्या। अनि आर्मीलाई सोध्दा भने मैले होइन, अरू एकजना पन्जाबीले पनि मलाई हेल्प गर्न खोजेको थियो तर भएन क्या। अनि उसले मलाई हटस्पट हानेर अनि उसले नै सबै म घरमा मेसेज गरेको छु अहिले हजुरहरू जति पनि मैले मेसेज गरेको थिएँ, मैले जो पनि हाम्रो टिकटक फ्यामिलीलाई मेसेज गरेको छु मैले, उसले गर्दाखेरि हो क्या। एनिवेज thank you brother है, thank you. अब कति 2.5 घन्टा छ अझै यार, तनाव भइरहेछ। भने धन्न दायाँ बायाँ हिँडेर टाइम पास भयो क्या। त्यो वाइफाईको पासवर्ड खोज्न जाँदा जाँदा यति समय लाग्यो नि मलाई, अब भएन। बल्ल बल्ल एकजनाले हेल्प गरिदिएछ होइन। उसको फेरि त्यो दैवले जुराइदिएको क्या। हामी दुईजनाको प्लेनको सिट नम्बर होइन 35 क्या, मेरो 35 के उसको 35 ए हो कि कति, तर हामी एउटै रोमा छ होला उसको क्या। मैले अघि भनेको थिएँ नि बसिरहेको छु 35 नम्बर क्या सिट, प्लेनको सिट पनि। अनि उहीसँग बसिरहेको छु, कुरा गरिरहेको छु। अनि केरलाको रहेछ ऊ चाहिँ, अति हम्बल क्या, दैवले जुराइदियो भन्छ नि त्यही भएर। अब कति 2.5 घन्टा छ, अब के गरौँ के गरौँ भइरहेको छ, कहाँ जाने के गर्ने अब होइन। यत्रो ठुलो एयरपोर्ट छ ल, हेर्नु त कहाँ जाने त ल पुर। यहाँबाट कफीले कहिले भर्खरै। तर यहाँ एयरपोर्टको चाहिँ कस्तो रहेछ यहाँनिर, नेपाल दिल्लीको एयरपोर्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि हामी जहाँबाट प्लेन चढ्ने होइन, नजिक नजिक जस्तो यहीँ आएर यहीँ पछाडि आएर यहीँ अगाडि आएर प्लेन रोकिन्छ होइन, यतापट्टि आएर प्लेन रोकिन्छ अनि यहीँबाट जाने। जस्तै नेपालमा चाहिँ कस्तो हुन्छ भने एउटा ठाउँमा प्लेन रोकिन्छ, हामी सबैजना त्यहीँ गएर झुप्पो भएर चढ्ने हो नि त होइन। यहाँ चाहिँ अलग अलग स्टेसन जस्तो रहेछ क्या। एउटा यो म्यानेज चाहिँ मलाई ठिक्क लाग्यो, राम्रो लाग्यो। जस्तो वासरुम पनि नजिकै नजिक छ होइन। नेपालमा त भित्र कहाँ हो कहाँ जस्तो भन्दा, किनभने हाम्रो अलिकति म्यानेजमेन्ट फरक छ, यहाँको म्यानेजमेन्ट चाहिँ यो चाहिँ ठिक लाग्यो। एउटा कुरा वाइफाई चाहिँ लास्टै गाह्रो क्या चलाउनलाई। अब जस्तो हामी जस्तो मान्छे हामी गर्ने के त, सायद मलाई अझैसम्म सायद मलाई थाहा नभएको अलग कुरा होइन, तर यहाँनिर एउटा मात्रै वाइफाईको मेसिन रहेछ होइन, त्यो पनि काम गरेको छैन क्या। मैले त्यो राखिदिएको छु नि स्टोरीमा। यति हो। अब 2.5 घन्टा के गरी बिताउँ भइरहेछ। अब नोभल चाहिँ म सायद के अरे उपन्यास ल्याएको छु मैले, त्यो चाहिँ अब उसमा प्लेनमा गएर पढ्छु होला, बाँकी छ। अनि एउटा नोभल चाहिँ सायद अहिले पढेर भ्याउँछु कि, नभए त अब यतिकै छ, काम छैन, बस्ने घुम्ने हो। कफी एउटा खायो अनि निन्द्रा पनि पुगेको छैन। अब त्यही हो, 16 घन्टा फ्लाइट छ कन्टिन्यू, 16 घन्टा के गर्ने 16 घन्टा है। त्यही हो। अब भागवत गीता ल्याएको छु त्यो पढ्छु होला, अनि एउटा अर्को नोभल ल्याएको छु त्यो पढ्छु होला, त्यही हो है त। अब नोभल पढ्न सुरु गर्नु पऱ्यो है त, किनेर राखेको धेरै भएको थियो। यो प्लास्टिकले कभर गरेको थिएँ मैले, भर्खरै च्यातेको है। यत्रो कति वर्ष होला सुबिन भट्टराईको, थाहा छ कि थाहा छैन? इजोरिया। अब पढ्न सुरु गर्नु पऱ्यो है त, कति बेर लाग्छ है।
ल म क्यानाडा जाने प्लेनमा चढेँ है त। जाडो छ एकदमै भित्र त, त्यही भएर यहाँनिर ओढ्ने कुरा पनि दिएको छ है, यहाँ सिरानी पनि छ। अब मजाले यो ओढ्ने हो, त्यसपछि ओढेर सर्लक्क लाएर उपन्यास पढ्दै जाने। अब निन्द्रा लागेको छैन है मलाई, फेरि प्लेनमा खासै निन्द्रा लाग्दैन कहिले पनि। बाहिर हेर्न मन लाग्छ सकेसम्म भ्यू राम्रो छ भने चाहिँ, या राम्रो भ्यू ब्लक भएको छैन, अब अँध्यारो छ भन्दा केही पनि देखिँदैन होइन, किनभने अब त हामी पुरै समुद्रबाट माथिबाट जाने हो नि त, त्यही भएर केही पनि देखिँदैन तल। बाहिर हेर्ने पनि जरुरत केही पनि छैन, मजाले ओढ्ने यसरी अनि सर्लक्कै लाएर उपन्यास पढ्दै जाने हो अब चट्ट लाएर। अब 16 घन्टाको फ्लाइट छ है, एकदमै लामो फ्लाइट हो, 16-17 घन्टाको फ्लाइट छ, कन्टिन्यू हो त्यो पनि कहीँ पनि रोकिँदैन, आकाशमै हुन्छ। यो उपन्यास पढ्दै जाने हो अब। ल अब चाहिँ हाम्रो प्लेनले इन्डियाको धरती छोड्यो है। दिल्ली लास्टै ठुलो छ हेर्नु त, एकदमै ठुलो छ क्या। अनि जस रमाइलो पनि माथिबाट भ्यू चाहिँ रमाइलो लाग्यो। फेरि यो प्लेन चाहिँ टेक अफ गरेको थाहा हुँदैन, अब राति भयो एकैछिनमा हामी बिहान पनि देख्छौँ है, किनभने 16 घन्टा। ल हेर्नुहोस् अब बिहान भइसकेको छ होइन, लगभग केही घन्टा पछाडिको यो फुटेज हो अहिलेको चाहिँ होइन, बिहान भइसक्यो हेर्नुहोस् त। यसरी नै मैले रात भयो फेरि दिन देखेर फेरि रात पनि देख्छु यहाँनिर यही प्लेनमा बसेर। ल जहिले पनि म फेरि विदेश आउने बेलामा प्लेन चाहिँ प्रायः खाली भइरहेको हुन्छ क्या, कहिलेकाहीँ त प्लेनै खाली भइरहेको हुन्छ। लास्ट टाइम पनि जम्मा 6 जना मात्रै थियौँ दुबई जाने बेलामा। अहिले यहाँ मसँग 2 जना पन्जाबी आमा हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ प्लेनको क्याबिन क्रूले पछाडि गएर सुत्नु भनेर भने, अनि त्यही भएर अब म पनि यहाँनिर 3टा सिटमा मजाले फैलिएर सिरानी राखेर सुत्दै जाने हो अब। अहिले चाहिँ राति छ होइन, बाहिर पनि कालै छ। अब एकछिन पछाडि बिहान हुन्छ, बिहानको भ्यू चाहिँ हेर्नु होला, म हजुरलाई यहाँ देखाउँछु। ल अब यहाँ हेर्नुहोस् है त, बिहान भयो है, केही घन्टा भइसकेको छ म प्लेन चढेको। अहिले चाहिँ हामी पुरै समुद्रको माथि छौँ, त्यही भएर केही पनि देखिँदैन, बादल माथि छौँ, तल पुरा निलो मात्रै छ र एकछिन पछाडि राति हुन्छ र यो सबै अँध्यारो कालो मात्रै देखिन्छ, केही पनि देखिँदैन। यतिखेर हामी लगभग जापानको आकाशमाथिबाट उड्दै गइरहेका छौँ, हजुरले यहाँ म्यापमा देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, हामी कमला दिदी बस्नुभएको घरमाथिबाट जाँदैछौँ है, कमला दिदी सबिना दिदीको माथिबाट देख्नुभयो नि। ल हेर्नु यहाँ ओसाका भनेको छ नि तल होइन, जापानको आकाशबाट माथिबाट गइरहेको छौँ। कमला दिदीलाई हात हल्लायो भने देख्नु चाहिँ देख्नुहुन्न होला है। हाम्रो सविता भाउजू हुनुभयो, तामाङ निरु है, सबिना दिदी, अरू पनि धेरैजना हुनुहुन्छ। करिब 16 घन्टा हुन लाग्यो हामी प्लेन चढेको। अब ल्यान्ड हुने बेला हुन लाग्यो। अब हामी भ्यान्कुभर एयरपोर्टमा ल्यान्ड हुन्छौँ, बिहान पनि भएको छ, हेर्नु होला। ल यो चाहिँ भ्यान्कुभर एयरपोर्ट हो है, हामी ल्यान्ड भइसक्यौँ। अब ठ्याक्कै ल्यान्ड हुनसाथ सबै खिच्न चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, कता कता क्यामेरा अब अलाउड छैन, थाहा छैन नि त होइन, त्यही भएर अब यो चाहिँ हामी भ्यान्कुभर एयरपोर्टमा ल्यान्ड भयौँ। भिडियो अलिकति लामो भएको छ, त्यही भएर पार्ट 3 पनि आउँछ है त, हेर्नु होला है।